इन्डियाको स्ट्रिमिङ मार्केटमा डिज्नीले 8 अर्ब डलर खर्च गरेर राज गरिरहेको थियो। तर एउटा नामले सबै कुरा बदलियो, मुकेश अम्बानी र उसको जियो सिनेमा। केही वर्ष अघि डिज्नी प्लस हटस्टारले इन्डियामा राज गरिरहेको थियो। आइपिएलको प्रत्यक्ष प्रसारण, हलिउडको ब्लकबस्टर मुभीहरू र करोडौँ ग्राहकहरू, यो भारतको स्ट्रिमिङ राजा थियो। तर 2016मा जियोले टेलिकम बजारमा तहल्का मचायो। निशुल्क डाटा र सस्तो मोबाइल योजनाले 450 मिलियन प्रयोगकर्ताहरूलाई जोड्यो। यो विशाल दर्शक जियो सिनेमाको हतियार बन्यो। सन् 2022मा जियोले ठुलो कदम चाल्यो। रिलायन्सको भायाकमले 2.7 अर्ब डलरमा आइपिएलको डिजिटल स्ट्रिमिङ अधिकार किन्यो। जियोले आइपिएल निशुल्क स्ट्रिमिङ गर्यो, जसले 32 मिलियन दर्शकहरूसँग विश्व रेकर्ड नै तोड्यो। आइपिएल फाइनलमा डिज्नीले 6 महिनामा 21 मिलियन ग्राहक गुमायो। एक वर्षपछि जियोले एचबिओको कन्टेन्ट राइट्स पनि लियो। Game of Throne, House of Dragon जस्ता ठुला सिरिजहरू फ्रीमै जियो सिनेमामा हेर्न पाए। यस्ता कदमहरूले जियो सिनेमालाई भारतको स्ट्रिमिङ साम्राज्य बनायो, जसले डिज्नी, अमेजोन र नेटफ्लिक्सलाई पछाडि छाड्यो।